के कहिले तपाईँले यसरी कल्पना गर्नुभएको छ मानिसको शरीरलाई कि परमेश्वरले यदि मानिसलाई बोल्नको लागि मात्र बनाउनु भएको भए पुरै शरीर सम्भवतः मुख मात्र हुन्थ्यो होला, वा उहाँको उद्देश्य चाहिँ केवल हेर्नु मात्र हुन्थ्यो भने सम्भवतः पुरै शरीर आँखा मात्रै हुन्थ्यो होला। कस्तो हुन्थ्यो होला आँखा मात्रैको शरीर? उहाँले हामीलाई बोल्नको लागि मुख दिनुभएको छ, हेर्नको लागि आँखा दिनुभएको छ, काम गर्नको लागि हातहरू दिनुभएको छ, अरूहरूलाई सहायता गर्नको लागि पनि हातहरू दिनुभएको छ, हिँडडुल गर्नको लागि, चलहल गर्नको लागि खुट्टाहरू दिनुभएको छ। चर्चको लागि पनि यही कुरा लागू हुन्छ। ख्रिस्टले आफ्नो चर्चलाई केवल बोल्नको लागि पास्टर, शिक्षक, प्रचारकहरू मात्र दिनुभएको छैन, तर चर्चमा उहाँले विभिन्न दानहरू दिनुभएको छ र हामी ती दानहरूद्वारा एउटा शरीरको सेवा गर्दछौँ, चर्चको सेवा गर्दछौँ। गत हप्ता हामीले एफिसी 4 अध्यायको पदहरू 11बाट 16सम्म विश्वासयोग्य चर्च सदस्यहरू भन्ने विषयमा हेरेका थियौँ र त्यहाँ हामीले यो कुरा विचार गरिरहेका थियौँ कि ख्रिस्टले आफ्नो चर्चलाई परिपक्व बनाउनको निम्ति पास्टर शिक्षकहरूको दान दिनुहुन्छ, जसले वचनको प्रचार वा शिक्षाद्वारा सन्तहरूलाई सुसज्जित गर्ने काम गर्छन्, सन्तहरूलाई तालिम दिने काम गर्छन् र त्यसले चर्चलाई परिपक्वतातर्फ बढाउँदछ। हामी शक्तिशाली ब्याप्टिस्ट चर्चमा हाम्रो चर्च सदस्यतालाई केवल विवरण पुस्तिकामा मात्र वा केवल शनिबार हाजिरी लगाउने हिसाबमा उपस्थितिको कुरामा मात्र विश्वास गर्दैनौँ, तर चर्च सदस्यता एउटा अफिस हो भन्छौँ। त्यो भन्नुको अर्थ चर्च सदस्यता जिम्मेवारी सहित हुन्छ र हामीले आफ्नो जिम्मेवारीलाई पुरा गर्नुपर्छ भन्ने हामी विश्वास गर्दछौँ। ख्रिस्टले आफ्नो चर्चमा हरेक सदस्यहरूलाई कुनै न कुनै जिम्मेवारीको निम्ति दानहरू प्रयोग गर्नको लागि राख्नुभएको छ र प्रत्येक सदस्यहरूले आफ्नो जिम्मेवारीलाई पुरा गर्नुपर्छ। त्यसैले चर्च चाहिँ केही अगुवाहरूले सेवा गर्ने र अरूहरू चाहिँ आएर त्यो सेवाको सुविधा लिने मात्र होइन, तर हामी सबै चर्चमा चाहे पास्टरहरू हौँ वा चर्चका डिकनहरू हौँ वा चर्चका सदस्यहरू हौँ, हामी सबै चर्चका जिम्मेवार व्यक्तिहरू हौँ। त्यसैले शक्तिशाली ब्याप्टिस्ट चर्चमा चर्च अगुवापनको निम्ति चाहिँ हामी दुईवटा अफिस वा जिम्मेवारी छ भन्छौँ। त्यो भनेको चाहिँ डिकनहरू र पास्टरहरूको। तर चर्चमा जम्मा जम्मी तीनवटा जिम्मेवारीहरू वा तीनवटा अफिसहरू छ: चर्च सदस्यता, चर्चका डिकनहरू र चर्चका पास्टरहरू। गएको हप्ता हामीले चर्च सदस्यहरू कसरी हामी विश्वासयोग्य भएर चर्चमा सेवा गर्न सक्छौँ भन्ने बारेमा विचार गरिरहेका थियौँ भने आज चाहिँ हामी चर्चका डिकनहरू कसरी हामी सेवाको निम्ति विश्वासयोग्य उदाहरणहरू हुन सक्छौँ भन्ने बारेमा हेर्न गइरहेको छौँ। ख्रिस्टको जीवित शरीरमा प्रत्येक सदस्यहरूको उद्देश्य हुन्छ। पास्टर पनि एकजना सदस्य हो, डिकनहरू पनि सदस्यहरू हुन् र चर्चका सदस्यहरू पनि हामी विश्वासयोग्य हुनुपर्छ। आजको प्रचारको क्रममा मेरो आशा र प्रार्थना यो छ, हामी यस चर्चमा अघिबाटै डिकनको रूपमा सेवा गरिरहेकाहरूको निम्ति चाहिँ अझ थप परमेश्वरको वचनले हाम्रो जिम्मेवारी के रहेछ, हाम्रो जब डिस्क्रिप्सन के हो त भन्ने बारेमा बुझ्नलाई मद्दत गर्नेछ। र त्यसै गरिकन प्रभुको अनुग्रहमा भविष्यमा यस चर्चमा थप आवश्यक पर्ने डिकनहरूको नियुक्ति प्रक्रियामा बाँकी चर्च सदस्यहरूले हामीले अरू व्यक्तिहरूलाई पुष्टि गर्नको निम्ति वा त्यो जिम्मेवारीमा नियुक्त गर्नको निम्ति विश्वासयोग्य हुन सक्नेछौँ भन्ने पनि मेरो प्रार्थना र आशा रहेको छ। यसले हामी बाँकी अरू चर्च सदस्यहरूलाई चाहिँ डिकनहरूलाई हामी कसरी सेवा गर्न सक्छौँ, डिकनहरूलाई हामी कसरी आफ्नै चर्चभित्र तयार गर्न सक्छौँ, प्रभुको अनुग्रहमा यदि उहाँले त्यो मौका हामीलाई यसै चर्चमा रहँदै गर्दाखेरि हामीलाई दिनुभयो भने हामी आफै पनि एक चर्च सदस्यको रूपमा कसरी डिकनको रूपमा सेवा गर्न सक्छौँ भन्ने बारेमा पनि विचार गर्न सक्नेछौँ। आज डिकनहरूको बारेमा, चर्चमा भएका डिकनहरूको सेवाको बारेमा विभिन्न धारणाहरू छ र ती सबै धारणाहरू वा सबै बुझाइहरू बाइबलीय छैनन्, गलत धारणाहरू पनि छन्। कतै कतै डिकनहरूको बारेमा विचार गर्दै गर्दाखेरि उनीहरू केवल सम्पत्ति वा भवनको हेरचाह गर्ने व्यवस्थापकहरू मात्र हुन् भन्ने जस्तो बुझिन्छ। अरू कतै कतै चर्चहरूमा चाहिँ डिकनहरूलाई उनीहरू शासन गर्ने अधिकारीहरू हुन् जस्तो गरिकन डिकनहरूको बोर्डले चर्चका सबै कुराहरूलाई हस्तक्षेप गर्नको निम्ति वा अधिकार गर्नको निम्ति राखिएका हुन सक्छन्। कतै उनीहरूको भूमिका सामान्यतया हरेक हप्ता पैसा गन्ने कुरामा वा ब्याङ्कको अकाउन्टलाई चेक गर्ने कुरामा मात्र सीमित रहन्छ।
अरू कतै कतै चर्चमा डिकनहरूले सामान्यतया एक विश्वासयोग्य परिपक्व क्रिस्चियनको उदाहरण हुनु भनेको के हो, त्यो जिम्मेवारी पनि पुरा गर्नुपर्छ भन्ने बारेमा चाहिँ खासै वास्ता गरिएको हुँदैन। यसै कारणले गर्दाखेरि सम्भवतः डिकनहरूको नियुक्तिको निम्ति चर्चहरूमा को कुन विषयमा कति विशेषज्ञ छ भन्ने कुराको आधारमा योग्यताको जाँच गरिन्छ। यसलाई अर्को बोलीचालीको भाषामा वा अझ नेपाली चर्चहरूमा बुझिने भाषामा चाहिँ कसले सबैभन्दा बढी पैसा दिन्छ वा जग्गा वा भवनको दान गरेको छ उही नै जीवनभरको लागि चर्चको डिकन हुनुपर्छ भन्ने जस्तो बुझाइसम्म पनि चर्चहरूमा पाइन्छ। तर बाइबलले डिकनहरूको जिम्मेवारीको बारेमा त्यसरी बताउँदैन। डिकन भन्ने शब्द यो ग्रिक भाषा, युनानी भाषाको डायकनोस भन्ने शब्दबाट आएको हो, जसको अर्थ चाहिँ सेवक भन्ने हुन्छ, सेवा गर्ने, अरूहरूको सेवा गर्ने। डिकनहरू भनेको चाहिँ सेवा गर्ने व्यक्तिहरू हुन् भन्ने बुझिन्छ। यो शब्दको अर्थ चाहिँ अरूको आवश्यकतामा सेवा गर्नको निम्ति त्यो खाँचोमा उपस्थित हुने व्यक्ति। यसलाई अङ्ग्रेजीमा अर्को शब्दमा बुझाउनु पर्यो भने चाहिँ वास्तवमा डिकनहरूलाई खास गरिकन बाइबलीय शब्दको अर्थ चाहिँ वेटर भन्ने बुझिन्छ। वेटर भनेको जब तपाईँ रेस्टुरेन्ट वा होटलहरूमा जानुहुन्छ अनि तपाईँ त्यहाँ गएर बसिसके पछाडि तपाईँको सेवा गर्नको निम्ति, तपाईँको अर्डर लिनको निम्ति, खानेकुरा भोजनहरूको सेवा गर्नको निम्ति उनीहरू उपस्थित हुने गर्छन्। डिकन भन्ने शब्द हामी नेपाली चर्चमा पनि प्राय सेवक वा सेवा गर्ने सेवकहरू, सेवा गर्ने अगुवाहरू वा डिकन भन्ने शब्द नै प्राय लोकप्रिय छ। प्राय डिकन भन्ने शब्द नै चर्चहरूमा प्रयोग गर्ने गरिन्छ। नयाँ करारमा हेर्दै गर्दाखेरि बाइबलमा चाहिँ डिकन भनेको कुनै त्यो उपाधि वा पदको शब्द जस्तो देखिँदैन। यो ख्रिस्टको चर्चमा विशेष गरिकन जिम्मेवारीलाई पुरा गर्नको निम्ति नियुक्त गरिएका वा उनीहरूको दानलाई पुष्टि गरिएका अगुवाहरू हुन् भन्ने नयाँ करारले बताउँदछ। पवित्र शास्त्रले स्थानीय चर्चमा दुई प्रकारका अगुवाहरू हुन्छन् भनी बताउँदछ। पहिलो प्रकारका अगुवाहरू चाहिँ जो शिक्षा दिने, वचनको प्रचारद्वारा सेवा गर्ने अगुवाहरू हुन्, जसलाई हामी ब्याप्टिस्ट चर्चहरूमा पास्टरहरू भन्छौँ। तर सामान्यतया नेपाली चर्चहरूमा त्यस्ता प्रकारका अगुवाहरूलाई पास्टरहरू वा एल्डरहरू भनेर भन्ने गरिन्छ। र दोस्रो प्रकारका अगुवाहरू चाहिँ सेवा गर्ने अगुवाहरू हुन्, उनीहरूलाई चाहिँ डिकनहरू भन्ने गरिन्छ। पास्टरहरू र डिकनहरू भन्ने मण्डलीमा दुई प्रकारका जिम्मेवारीहरू हुन्छन् भनिकन हामी विश्वास गर्दछौँ। एल्डर पास्टरहरूको मुख्य भूमिका चाहिँ वचनबाट प्रचार गर्नु, शिक्षा दिनु, प्रार्थना गर्नु र मण्डलीको गोठालोपनको जिम्मेवारी लिनु हो। प्रभुको अनुग्रह भयो भने आगामी शनिबार हामी यही पास्टर एल्डरहरूको विषयमा सुन्न गइरहेका छौँ। तर आज चाहिँ हामी डिकनहरूको बारेमा विचार गरिरहेका छौँ। डिकनहरूको जिम्मेवारी चाहिँ सेवा गर्ने जिम्मेवारी हो। डिकनहरू पनि चर्चको सेवाको निम्ति नियुक्त गरिएका अगुवाहरू हुन्। हुन त पास्टरहरू पनि डिकनहरू हुन् भन्छु म कहिलेकाहीँ चाहिँ, किनभने पास्टरहरूले वचनको सेवा गर्छन्, उनीहरू पनि सेवकहरू नै हुन्। वचनको सेवा गर्ने डिकनहरू एक अर्थमा भन्ने हो भनेदेखि चाहिँ त्यो शब्दलाई मात्रै प्रयोग गर्ने हो भने चाहिँ। आजको पाठ चाहिँ हाम्रो निम्ति प्रेरित 6 अध्यायबाट रहेको छ। यसको पदहरू 1 देखि 7बाट डिकनको अफिस अर्थात् डिकनहरूको जिम्मेवारीको बारेमा हामी हेर्न गइरहेको छौँ। तपाईँको बाइबलमा तपाईँले प्रेरित 6 अध्यायको पदहरू 1 देखि 7 हेर्न सक्नुहुन्छ। अनि ती दिनहरूमा जब चेलाहरूको सङ्ख्या बढ्दै गयो तब हिब्रूहरूको विरोधमा ग्रिक भाषा बोल्ने यहुदीहरूको गनगन सुरु भयो, किनभने दिनदिनको सेवामा तिनीहरूका विधवाहरूलाई वास्ता गरिएको थिएन। तब ती 12 जनाले चेलाहरूको जमातलाई आफू कहाँ बोलाएर भने, परमेश्वरको वचन छोडेर खुवाउने पियाउने सेवा गर्नु हाम्रो निम्ति उचित छैन। यसकारण भाइहरू हो, हाम्रो बीचबाट नाम चलेका पवित्र आत्मा र बुद्धिले भरिएका 7 जना मानिसहरूलाई खोज, जसलाई हामी यस काममा नियुक्त गर्न सकौँ। तर हामी चाहिँ प्रार्थना र वचनको सेवामा निरन्तर लागिरहनेछौँ। अनि यस कुराले सारा जमातलाई खुसी पार्यो। अनि तिनीहरूले विश्वास र पवित्र आत्माले भरपुर भएका मानिस स्टिफनसलाई अनि फिलिप, प्रखुरस, निकानोर, तिमोन, पर्मेनास र एन्टिओकियाका एकजना यहुदी धर्म अपनाउने निकोलासलाई चुने, जसलाई तिनीहरूले प्रेरितहरूका सामु खडा गरे। अनि प्रार्थना गरेर उनीहरूले तिनीहरूमाथि आफ्ना हातहरू राखे। अनि परमेश्वरको वचन बढ्दै गयो र यरूशलेममा चेलाहरूको सङ्ख्या बढ्दै गयो। अनि पुजारीहरूको एउटा ठुलो भिडले पनि यस विश्वासलाई पालना गर्यो।
एकैछिन यस खण्डलाई अझ मिहिन रूपमा व्याख्या गर्नु अघि प्रेरित 6 अध्यायको सन्दर्भलाई हामी थोरै विचार गरौँ। यस खण्डलाई हामीले बुझ्नु आवश्यक छ। प्रेरितको पुस्तकमा के भइरहेको छ भने प्रभु येशू ख्रीष्टको मृत्यु र उहाँको पुनरुत्थानपछि उहाँ स्वर्गमा उचालिनुभयो। उहाँले आफ्ना चेलाहरूलाई शक्ति नआउनु भएसम्म अर्थात् पवित्र आत्मा नआउनु भएसम्म पर्खिएर बस्नलाई भन्नुभएको थियो। लुकाले वास्तवमा यो प्रेरितहरूको कामको पुस्तकलाई ऐतिहासिक रूपमा पहिलो शताब्दीमा प्रभु येशू ख्रीष्टको पुनरुत्थान र स्वर्गमा उचालिनु भएपछि प्रेरितहरूद्वारा के काम भयो भन्ने कुरा क्रमशः उनले अध्ययन गरेर सुव्यवस्थित रूपमा खोज गरेर अनुसन्धान गरेर यस पुस्तकमा लेखेका छन्। यस पुस्तकले प्रभु येशू ख्रीष्टको पुनरुत्थान र स्वर्गारोहणपछि क्रमशः पवित्र आत्मा परमेश्वरको शक्तिमा कसरी चर्च बढ्दै गयो, सुसमाचारको काममा वृद्धि हुँदै गयो भन्ने कुरा उल्लेख गरेका छन्। प्रेरित 6 अध्यायसम्म आइपुग्दै गर्दाखेरि चर्च तीव्र रूपमा बढिरहेको छ। प्रेरित 2 अध्यायमा हामी देख्दछौँ कि पहिलो प्रचार जब पत्रुसले गरे त्यो पछि करिब 3000 मानिसहरूले विश्वास गरे र चेलाहरूको सङ्ख्यामा उनीहरू थपिए। त्यसपछि प्रभुले दैनिक रूपमा मानिसहरूलाई उद्धार गर्दै बचाउँदै आफ्नो चर्चमा थपिरहनुभयो। जहाँ परमेश्वरको काम बढ्छ अनि हामी देख्छौँ त्यहाँ थप चुनौती र जिम्मेवारीहरू पनि आउँदछन्। कहिलेकाहीँ चर्चका चुनौतीहरू बाहिरबाट आउँदछन्, जस्तो उदाहरणको लागि सुसमाचारको निम्ति वा चर्चको निम्ति सतावट, विरोध वा झुटा शिक्षाहरू, यस्ता कुराहरू चाहिँ चर्च बाहिरबाट चर्चमा आउने आक्रमणहरू हुन् भने कहिलेकाहीँ चाहिँ चर्चका चुनौतीहरू चर्चभित्रैबाट उत्पन्न हुँदछन्। विशेष गरिकन व्यवहारिक समस्याहरू वा व्यवहारिक चुनौतीहरू आन्तरिक रूपमा चर्चभित्रबाट उत्पन्न हुँदछन्। र प्रेरित 6 अध्यायमा हामी त्यही एउटा समस्या चर्चभित्र उत्पन्न भएको देख्दछौँ। यहाँनिर विश्वासीहरूको बिचमा केही व्यवस्थापनको समस्या छ, बेवास्ता गरिएको जस्तो देखिन्छ कोही कोही चेलाहरूलाई। यो बेवास्ता जानी जानी गरिएको थियो वा नजानिकन भइरहेको थियो भन्ने बारेमा लुकाले यहाँ प्रष्टसँग लेखेका छैनन्। तर एउटा कुरा प्रष्ट छ कि चर्चभित्र केही व्यवस्थापनको कमजोरी भएको छ अनि जुन कारणले गर्दाखेरि चेलाहरूको बिचमा गनगन सुरु भएको छ। यस घटनाले एउटा महत्त्वपूर्ण पाठ हामीलाई सिकाउँदछ। एउटा चर्च जुन चर्च वृद्धि भइरहेको छ, एउटा चर्च जुन चर्च स्वस्थमा बढिरहेको छ, त्यो चर्चमा पनि समस्याहरू आउन सक्छन्। प्रश्न चाहिँ चर्चमा समस्याहरू उत्पन्न हुन्छन् वा हुँदैनन् भन्ने होइन। जीवित मान्छेहरू, सास फेर्ने मान्छेहरू एक ठाउँमा रहन्जेलसम्म कहिले पनि यो समस्याको के भन्छ अन्त्य चाहिँ हुँदैन। पापसँग सङ्घर्ष गर्ने मानिसहरू हामी जब एक ठाउँमा भेला हुन्छौँ, चर्चमा हामी पापसँग सङ्घर्ष गर्दै गर्दाखेरि चर्चभित्र समस्याहरू उत्पन्न हुन्छन्, त्यो स्वाभाविक हो। तर वास्तविक प्रश्न चाहिँ यो हो कि जब समस्याहरू आन्तरिक रूपमा चर्चमा उत्पन्न हुन्छन्, त्यो कुरालाई समाधान गर्नको निम्ति हामी समाधानको उपाय परमेश्वरको वचन बाइबलबाट चाहिँ खोज्छौँ कि खोज्दैनौँ। यदि समस्याहरू आए भने त्यसलाई बाइबलीय बुद्धिको साथमा सम्बोधन गरिएन भने त्यसले चर्चको सङ्गति, चर्चको एकता, चर्चको प्रेममा क्षति पुग्न सक्छ। यसै कारण चर्चले व्यवहारिक समस्याहरूलाई पनि गम्भीर रूपमा लिएर त्यसलाई समाधान गर्नुपर्छ। यसै कारण आज हामी प्रेरित 6 अध्यायबाट ख्रिस्टले आफ्नो चर्चलाई व्यवहारिक क्षेत्रहरूमा सेवा गर्नको निम्ति कसरी सेवक अगुवाहरू दिनुहुन्छ र ती सेवक अगुवाहरूले चर्चको एकता, चर्चको स्वास्थ्य र वचन प्रचारको सेवकाईलाई सुरक्षित कसरी राख्न सक्छन् भन्ने बारेमा हेर्न गइरहेको छौँ। तपाईँले यो मुख्य विचार तपाईँले पाउनुहुन्छ यहाँ पृष्ठ सङ्ख्या 2 मा माथि हेर्नुभयो भने आजको प्रचारको क्रममा हामीले हेर्न गइरहेको कुरा चाहिँ प्रभु येशू ख्रिस्टले आफ्नो चर्चमा व्यवहारिक सेवाका लागि सेवक अगुवाहरू दिनुहुन्छ, ताकि ती सेवक अगुवाहरूको सेवकाईद्वारा चर्चमा वचनको सेवकाई अगाडि बढोस्, चर्चको एकता सुरक्षित रहोस् र सम्पूर्ण शरीर परिपक्व हुँदै जाओस्। यही कुरालाई आजको पाठबाट हामी हेर्न गइरहेका छौँ। जम्मा जम्मै चारवटा कुराहरू हामी हेर्नेछौँ र यो चारवटा कुराहरू तपाईँले क्रमशः यो बुलेटिनमा पछ्याउन सक्नुहुन्छ। पहिलो कुरा चाहिँ चर्चका व्यवहारिक आवश्यकताहरू पनि आत्मिक महत्त्वका हुन्छन्। हामी पद 1 मा यो कुरा देख्दछौँ, चर्चमा व्यवहारिक आवश्यकता, व्यवहारिक खाँचो उत्पन्न भएको छ, तर चेलाहरूले त्यसलाई आत्मिक महत्त्वको विषय ठानेर सम्बोधन गर्ने, त्यसको समाधान निकाल्ने प्रयास गरिरहेका छन्।
पहिलो कुरा, चर्चका व्यवहारिक आवश्यकताहरू पनि चर्चका आत्मिक महत्त्वका विषय हुन्छन्। पद 1मा हामी देख्दछौँ, तपाईँको बाइबलमा हेर्नुहोस् न, 6 अध्यायको पद 1मा, अनि ती दिनहरूमा जब चेलाहरूको सङ्ख्या बढ्दै गयो तब हिब्रूहरूको विरोधमा ग्रिक भाषा बोल्ने यहुदीहरूको गनगन सुरु भयो, किनभने दिनदिनको सेवामा तिनीहरूका विधवाहरूलाई वास्ता गरिएको थिएन। जब चर्चमा चेलाहरूको सङ्ख्या बढ्दै गयो, भन्नुको अर्थ विश्वासीहरूको सङ्ख्यामा वृद्धि हुँदै गयो, त्यहाँ समस्या पनि देखा पर्न थाल्यो। थोरै मानिस हुँदाखेरि पापसँगको सङ्घर्ष थोरै हुन्छ, धेरै मानिसहरू एक ठाउँमा भेला हुँदै गर्दाखेरि पापसँगको सङ्घर्ष त्यतिकै ठुलो मात्रामा हुनसक्छ। यो बाइबलले भन्दैन, तर व्यवहारिक रूपमा हामी अनुभव गर्न सक्छौँ। चर्चको वृद्धिसँगै नयाँ जिम्मेवारी र आवश्यकताहरू र नयाँ चुनौतीहरू आउनु पनि स्वाभाविक हो। यहाँनिर लुकाले प्रेरित 6 अध्याय लेख्दै गर्दाखेरि उनको मुख्य जोड चाहिँ समस्याको बारेमा छैन, तर त्यो समस्यालाई कसरी चेलाहरूले सुझबुझपूर्ण तरिकाले समाधान गरिरहेका छन् त्यस विषयमा लुकाले उल्लेख गर्दछन्। त्यही भएर चर्चको जहिले पनि आँखा दृष्टि चाहिँ समस्यालाई ठुलो बनाउने भन्दा पनि सानोभन्दा सानो समस्यालाई पनि बाइबलीय रूपमा सम्बोधन गर्ने, समाधान गर्ने हुनुपर्छ। चर्च वृद्धि भइरहेको छ र चर्च वृद्धि हुँदै गर्दाखेरि त्यहाँ चर्चलाई परिपक्व बनाउनको निम्ति सेवा गर्ने अगुवाहरूको पनि खाँचो छ। यहाँनिर समस्या के भइरहेको छ त? समस्या हिब्रूहरूको विरोधमा ग्रिक भाषा बोल्ने यहुदीहरूको गनगन सुरु भयो। के को बारेमा? भोजनको ठिकसँग समुचित वितरण भइरहेको थिएन, भोजनको व्यवस्थापन ठिकसँग भइरहेको थिएन भन्ने कुरा। यहाँनिर यो दुई समूहमा भएका यहुदीहरूको बारेमा विचार गरौँ। एउटा चाहिँ हिब्रू यहुदीहरू भनेको चाहिँ उनीहरू इजरायलमा नै जन्मिएका र मूलभूत रूपमा आरेमाइक भाषा बोल्ने यहुदीहरू थिए। उनीहरूको जन्म यहुदामै भएको थियो वा इजरायलमै भएको थियो। यतिखेर पहिलो शताब्दीमा उनीहरू त्यहीँका मूल बासिन्दाहरू थिए। तर ग्रिक यहुदीहरू चाहिँ यिनीहरू ग्रिक भाषा बोलिने अरू प्रान्तहरूमा इजरायलभन्दा बाहिर जन्मिएका यहुदीहरू, उनीहरूको प्रमुख भाषा मूलभूत रूपमा बोलिने भाषा चाहिँ आरेमाइक थिएन, तर उनीहरू चाहिँ ग्रिक भाषा बोल्ने यहुदीहरू थिए। यी दुवै समूहमा विभाजित मानिसहरू यहाँ जसरी उल्लेख गरिएको छ, उनीहरू अहिले चाहिँ ख्रिस्ट येशू प्रभुमा विश्वास गरेका चेलाहरू हुन्, तर उनीहरूको पृष्ठभूमि चाहिँ दुई फरक पृष्ठभूमिबाट आएका थिए। हिब्रू यहुदीहरू इजरायलमा जन्मिएर हुर्किएका यहुदीहरू थिए भने ग्रिक यहुदीहरू चाहिँ ग्रिक भाषा बोलिने अरू प्रान्तहरूमा, रोमका अरू सहरहरूमा वा अरू मुलुकहरूमा जन्मिएका यहुदीहरू थिए। यहाँ उठेको समस्या केवल भोजन वितरणको समस्या मात्र थिएन। यहाँनिर हामी देख्दछौँ कि ग्रिक भाषा बोल्ने र अरू यहुदीहरूको बिचमा त्यहाँनिर दुईवटा समूह भएको जस्तो देखिन्छ। भाषा र पृष्ठभूमिको भिन्नताका कारण ग्रिक विधवाहरू, जसले ग्रिक भाषा बोल्थे, ती विधवाहरूले चाहिँ दैनिक रूपमा भोजन ठिकसँग पाइरहेका थिएनन् भन्ने उनीहरूको महसुस थियो। त्यसै कारण त्यो गनगनको सुरुवात भयो। अघि पनि मैले भने कि यो उपेक्षा, भोजनको निम्ति बेवास्ता गरिएको कुरा वा उपेक्षा जानाजानी गरिएको थियो वा थिएन भन्ने कुरा थाहा छैन। धेरैजना हुँदाखेरि कहिलेकाहीँ योजनाबद्ध रूपमा कसैलाई म डिस्क्रिमिनेसन गर्छु वा हेला गर्छु, हेप्छु, होइन, विभेद गर्छु भन्ने हिसाबमा नियतवश गरिएको विभेद नहुन पनि सक्छ। त्यो ठ्याक्कै यहाँनिर प्रश्नसँग भनिएको छैन र यहाँनिर चाहिँ यो के थियो, होइन, यो जानेर गरेको हो कि नजानेर गरेको हो भनेर अरू विभिन्न छलफलहरूतिर चर्च अल्झिएको पनि छैन। तर उनीहरूले त्यो समस्याको समाधान खोज्ने प्रयास गरिरहेका छन्। यहाँनिर एकैछिन साइड नोटको रूपमा म विधवाहरूको बारेमा बताउँछु। विधवाहरूको यहाँ उल्लेख गरिनु अर्को कारणले गर्दाखेरि पनि महत्त्वपूर्ण छ कि पहिलो शताब्दीमा विधवाहरूको आफ्नो आय स्रोत हुँदैन थियो अनि विधवाहरू अरूहरूप्रति आश्रित हुने गर्दथे।
एउटा कुरा चाहिँ त्यसै कारण पुरानो करारमा पनि विधवाहरूको, अनाथहरूको, परदेशीहरूको विशेष रूपमा हेरचाह गर्नु, भोजनको प्रबन्ध गर्नु मोशाको व्यवस्थामै प्रष्ट रूपमा लेखिएको थियो। पछि नयाँ करारमा पनि चर्चको बारेमा लेख्दै गर्दाखेरि तीतसको पत्रमा, त्यसै गरिकन के भन्छ तिमोथीको पत्रमा यो विधवाहरूको बारेमा बारम्बार उल्लेख गरिएको छ। चर्चले उनीहरूको बारेमा विशेष रूपमा हेरचाह गर्नुपर्छ, वास्ता गर्नुपर्छ भनेर लेखिएको छ। सो उद्धार पाएका मानिसहरूले, हृदय परिवर्तन भएका मानिसहरूले चर्चभित्र यस्ता प्रकारका सेवाका क्षेत्रहरूलाई पहिचान गर्नु र सेवा पुर्याउन जरुरी हुन्छ। एउटा कुरा चाहिँ। अर्को कुरा लुकाले यो पनि लेख्दैनन् कि प्रेरित 2 अध्याय 3 अध्यायपछि जब चेलाहरू चाहिँ विश्वास गरिसकेपछि आफ्नो सम्पत्ति बेचेर बाँडचुट गर्थे अनि सबैको भोजनको प्रबन्ध त्यही एक ठाउँमा जम्मा गरिएको सम्पत्तिबाट गरिन्थ्यो, त्यो कारणले गर्दाखेरि यो समस्या यहाँ भएको हो कि भन्ने पनि ठ्याक्कै प्रश्न चाहिँ छैन। तर सन्दर्भमा हामीले यी सबै कुराहरूलाई विचार चाहिँ गर्न सक्छौँ। अब यहाँनिर एक पदमा फर्केर आउँदै गर्दाखेरि यो घटनाले हामीलाई सिकाउँछ कि चर्चका व्यवहारिक सेवाहरूलाई हामीले अनात्मिक ठान्नु हुँदैन, कम आत्मिक पनि ठान्नु हुँदैन। तर व्यवहारिक समस्याहरू पनि वास्तवमा त्यसको ठिकसँग समाधान गरिएन भने त्यसले आत्मिक सेवाकाईमा पनि असर गर्छ। व्यवहारिक समस्याको ठिकसँग सम्बोधन वा समाधान गरिनुको परिणाम त्यसले आत्मिक सेवाको निम्ति मद्दत पनि गर्छ। आज पनि प्राय हामीले अगाडि आएर देखिने मञ्चका, पुलपिटका सेवकाईहरूलाई मात्रै बढी प्राथमिकता दिएर चर्चमा पर्दा पछाडि गरिने सेवाकाईलाई बेवास्ता गरिनु हुँदैन। चर्चमा विभिन्न व्यवहारिक कामहरू हुन सक्छन्। सम्भवतः चर्चभन्दा अगाडि चर्चका कुर्सीहरू मिलाउने, भवनको सरसफाइ गर्ने, बिरामीहरूलाई हस्पिटलमा भेट्न जाने वा घरमा भेट्न जाने, वृद्ध वृद्धा चर्च सदस्यहरूलाई भेटेर उहाँहरूको कुराहरू सुनिदिने, उहाँहरूसँग समय बिताउने, यी सबै कुराहरू सबै ठुलो समूहमा वा मासमा नदेखिन सक्छ। तर यी सबै व्यवहारिक सेवाकाईहरूको पनि चर्चमा महत्त्व हुन्छ। जब व्यवहारिक सेवाकाईमा समस्या हुन्छ, विभेद गरिन्छ, त्यसले चर्चको प्रेम, चर्चको एकता र चर्चको सङ्गतिलाई कमजोर बनाउँछ। तर जब चर्चले व्यवहारिक सेवकाईहरूलाई पनि उत्तिकै महत्त्वको दिन्छ, त्यसले चर्चलाई, चर्चको प्रेमलाई, चर्चको सङ्गतिलाई, चर्चको विश्वासयोग्यतालाई कायम राख्नलाई मद्दत गर्दछ। प्रियहरू, आज शक्तिशाली ब्याप्टिस्ट चर्चको निम्ति पनि यो पदले हामीलाई त्यही एउटा व्यवहारिक सिद्धान्त दिँदछ। बिरामी चर्च सदस्यहरूलाई भेट्न जानु, वृद्ध वृद्धा विश्वासीहरूसँग समय बिताउनु, एक्लोपना महसुस गरिरहेका वृद्ध वृद्धाहरूसँग समय बिताउनु, आर्थिक रूपमा सङ्घर्ष गरिरहेका चर्च सदस्यहरूको बारेमा वास्ता गर्नु, खाँचोमा परेका व्यक्तिहरूलाई उनीहरूको भौतिक खाँचोहरूमा सहायता गर्नु, परोपकारको सेवामा सहभागिता जनाउनु, यी सबै कुराहरू एउटा चर्चको स्वास्थ्यको निम्ति उत्तिकै महत्त्वपूर्ण हुन्छ। यसले चर्चको प्रेमलाई, चर्चको परस्पर एकतालाई र प्रेमलाई बलियो बनाउँदछ। प्रियहरू, चर्च सैद्धान्तिक रूपमा केवल शुद्ध कसरी हुने भन्ने कुरामा मात्र होइन, व्यवहारिक रूपमा कसरी हामीले एकले अर्कोको वास्ता गर्न सक्छौँ त्यसलाई पनि ख्याल गर्नुपर्छ। केवल सिद्धान्त प्रचारको कुरामा, सिद्धान्तको विश्वासको कुरामा मात्र होइन, व्यवहारिक जीवनमा हामी जिउने कुरामा पनि यसलाई उत्तिकै महत्त्व दिनुपर्छ। दोस्रो कुरा हामी यो खण्डमा देख्दछौँ कि ख्रिस्टले डिकनहरूको सेवाद्वारा वचनको सेवकाईको रक्षा गर्नुहुन्छ। यो कुरा हामी प्राय पद 2 र त्यसै गरिकन तल पद 4 देख्छौँ। अहिलेको लागि पद 2 हेरौँ न। ख्रिस्टले डिकनहरूको सेवाद्वारा वचनको सेवकाईको रक्षा गर्नुहुन्छ। पद 2 तब ती 12 जनाले चेलाहरूको जमातलाई आफू कहाँ बोलाएर भने, परमेश्वरको वचन छोडेर खुवाउने पियाउने सेवा गर्नु हाम्रो निम्ति उचित छैन। यहाँनिर 12 जना प्रेरितहरूको भनाइलाई सही रूपमा बुझ्न जरुरी छ, किनभने उनीहरूले खुवाउने पियाउने कुरातिर हामी नलागौँ, हामी वचनको कुरालाई मात्र ध्यान दियौँ भन्दै गर्दाखेरि कहिलेकाहीँ यो वचन प्रचारको कुरा चाहिँ बढी महत्त्वको ठानेको हो कि उनीहरूले भन्ने जस्तो लाग्न सक्छ। तर यहाँनिर महत्त्वपूर्ण कुरा चाहिँ उनीहरूले भन्न खोजेको कुरा चाहिँ हामीले जिम्मेवारीहरूको ठिकसँग बाँडफाँड गर्नुपर्छ। प्रेरितहरूले चर्चभित्रको समस्यालाई बेवास्ता गरेका होइनन् र उनीहरूले सबै काम हामीले नै गर्नुपर्छ भनेर आफ्नो काँधमा जिम्मा पनि लिइरहेका छैनन्। बरु उनीहरूले सम्पूर्ण चर्चलाई बोलाएर भन्छन् कि वचन छोडेर खुवाउने पियाउने सेवा गर्नु हाम्रो निम्ति उचित छैन। यो भनाइलाई ठिकसँग बुझ्नको निम्ति हामीले प्रेरितहरूले भोजनको व्यवस्थापन वा व्यवहारिक कामहरूलाई कम महत्त्वको ठानेको भनेर बुझ्नु हुँदैन। यदि त्यसो हो भनेदेखि उनीहरूले यो भोजनको वितरण गर्ने मानिसहरू खोज्दै गर्दाखेरि निश्चित योग्यता भएका मानिसहरू उनीहरूले खोजेका छन्। कस्ता मानिसहरू उनीहरूले खोजेका छन्? पद 3 मा नाम चलेका, पवित्र आत्मा र बुद्धिले भरिएका यस्ता मानिसहरू चाहिन्छ। सो नाम चलेका र यो पवित्र आत्मा र बुद्धिले भरिएका यी योग्यताहरूको बारेमा एकैछिन पछि हामी कुरा गर्छौँ। तर उनीहरूले यो भोजन वितरण गर्ने काम त हो नि, जसले पनि गर्न सक्छ भनेर भनिरहेका छैनन्। उनीहरूले यो सेवा गर्नको निम्ति पनि निश्चित योग्यताहरूलाई ख्याल गरिरहेका छन्, विचार गरिरहेका छन्। उनीहरूले खाँचोमा परेकाहरूको हेरचाह गर्नको निम्ति मानिसहरूलाई छान्नको निम्ति चेलाहरूलाई अर्थात् विश्वासीहरूलाई जिम्मा दिएका छन्। उनीहरूले यो पनि बुझे कि ख्रिस्टले उनीहरूलाई मुख्य रूपमा वचन प्रचार गर्न र प्रार्थना गर्नको निम्ति जिम्मा दिनुभएको छ। यदि उनीहरू निरन्तर व्यावहारिक र प्रशासनिक काममै व्यस्त रहिरह्यो भने उनीहरूको वचन प्रचारको कुरा र प्रार्थनाको कुरा त्यसमा बाधा पुग्दछ। त्यसै कारण उनीहरूले आफूले चाहिँ वचनको काम र प्रार्थना गर्ने कुरामा लागिरहनको निम्ति अरूहरूलाई चाहिँ सेवाको कामको निम्ति तिमीहरूले खोजेर ल्याओ भनेर आग्रह गरेका छन्। पद 4 एकचोटि हेरौँ न हामी तल पद 4मा। पद 4मा तर हामी चाहिँ प्रार्थना र वचनको सेवामा निरन्तर लागिरहनेछौँ। प्रेरितहरूले उनीहरूको बोलावट के हो भन्ने कुरा बुझे र उनीहरू त्यो कुरामा विश्वासयोग्य रहन प्रयास गरिरहेका छन्। प्रेरितहरूको निम्ति काम चाहिँ उनीहरूले वचनबाट प्रचार गर्नु र प्रार्थना गर्नु थियो भने ख्रिस्टले उनीहरूलाई नियुक्त गरेर पठाउनु भएको थियो भन्ने कुरामा उनीहरू स्पष्ट थिए। अर्कोतर्फ डिकनहरूले चर्चका व्यावहारिक र दयाको सेवामा जिम्मेवारी सम्हाल्नुले यसले वास्तवमा वचन प्रचारको कुरालाई नै अझ थप मद्दत गर्न सक्छ। आज पनि धेरै चर्चहरूमा पास्टरहरूले नै सबै काम गर्नुपर्छ भन्ने कुराको अपेक्षा गरिन्छ। पास्टरले वचन प्रचार गर्ने, पास्टरले नै चेलापन गर्ने, पास्टरले नै चर्चको प्रशासन हेर्ने, आर्थिक निर्णयहरू गर्ने, भौतिक सम्पत्तिको हेरचाह गर्ने, दयाको सेवा गर्ने, यी सबै कुराहरू पास्टरले गर्नु हुँदैन भनेर भनेको होइन, तर केवल पास्टरहरूले मात्र यो सबै सेवाहरू गर्नलाई उनीहरू सक्दैनन् वा पर्याप्त हुँदैनन्। यदि अधिकांश समय पास्टरहरूले वचन प्रचार, चेलापन, प्रार्थनाको कुरा र गोठालोपन गर्नेबाट व्यावहारिक कुरामा मात्र उनीहरूले समय दिए भने सम्भवतः चर्चको वचनको प्रचार, प्रार्थनाको सेवकाई र सम्भवतः गोठालोपनमा असर पर्न सक्छ। यसैले विश्वासयोग्य र आत्मिक रूपमा परिपक्व डिकनहरूले जब चर्चमा सेवा गर्नुहुन्छ त्यसले वास्तवमा व्यावहारिक काम मात्र गरिरहेको हुँदैन, तर डिकनहरूको सेवाले वचनको प्रचारलाई, चर्चको चेलापनलाई थप बलियो बनाइरहेको हुन्छ। डिकनहरूले पास्टरहरूलाई उनीहरूको मुख्य जिम्मेवारीमा केन्द्रित रहनलाई मद्दत गरिरहेका हुन्छन्। वास्तवमा डिकनहरूको विश्वासयोग्य सेवाको कारणले गर्दाखेरि नै चर्चको आत्मिक सेवाकाई अर्थात् वचनको प्रचार, प्रार्थना र चेलापनलाई थप बलियो बनाइरहेको हुन्छ। तेस्रो कुरा हामी 3 पदबाट तल देख्छौँ, ख्रिस्टले डिकनहरूको सेवाद्वारा चर्चको सङ्गति र एकतालाई सुरक्षित राख्नुहुन्छ। ख्रिस्टले डिकनहरूको सेवाद्वारा चर्चको सङ्गति र एकतालाई सुरक्षित राख्नुहुन्छ। पदहरू 3 देखि 6 हामी देख्छौँ। पदहरू 3 देखि 6। एकचोटि पद 3 हेर्नुहोस् न। यसकारण दाजुभाइहरू हो, आफ्नो बीचबाट नाम चलेका पवित्र आत्मा र बुद्धिले भरिएका 7 जना मानिसहरूलाई खोज, जसलाई हामीले यस काममा नियुक्त गर्न सकौँ। पद 5 जाउँ हामी एकचोटि, पद 5 र 6। अनि यस कुराले सारा जमातलाई खुसी पार्यो अनि तिनीहरूले विश्वास र पवित्र आत्माले भरपुर भएका एकजना मानिस अर्थात् स्टिफनस अनि फिलिप, प्रोकुरस, निकानोर, तिमोन, पर्मेनस र एन्टिओकियाका एकजना यहुदी धर्म अपनाउने निकोलासलाई चुने। पद 6 जसलाई तिनीहरूले प्रेरितहरूको सामु खडा गरे अनि उनीहरूले प्रार्थना गरेर तिनीहरूमाथि आफ्नो हातहरू राखे। यहाँनिर चर्चमा उत्पन्न भएको गनगनको समस्या, व्यावहारिक समस्या भनौँ होइन, त्यसको समाधानको निम्ति प्रेरितहरूले केवल काम गर्ने मानिसहरू मात्र खोजिरहेका थिएनन्, तर उनीहरूले आत्मिक रूपमा परिपक्व मानिसहरू खोजेका छन्। त्यसैले उनीहरूले भन्छन् कि यस्ता मानिसहरू खोज, चिनिएका, नाम चलेका अनि पवित्र आत्मा र विश्वासले भरिएका मानिसहरू। पद 3 मा यी योग्यताहरूले डिकनको सेवाको स्वभावलाई प्रष्ट बनाउँदछ। प्रेरितहरूले सिप, अनुभव र व्यवस्थापकीय दक्षता भएका मानिसहरूलाई मात्र खोजिरहेका थिएनन्, बरु चरित्र उदाहरणीय भएको, पवित्रता र आत्मिक परिपक्वता भएका मानिसहरूलाई प्राथमिकता दिएका छन्। यसले देखाउँदछ कि डिकनहरूको सेवाकाई केवल व्यवहारिक काम मात्र होइन, यो ख्रिस्टको चर्चमा विश्वासयोग्य भएर सेवा गर्ने एउटा ख्रिस्टको चेलाको जिम्मेवारी हो। यहाँ उल्लेख गरिएका तीनवटा योग्यताहरूको बारेमा एकैछिन विचार गरौँ न। नाम चलेका, यसको अर्थ हुन जान्छ राम्रो गवाही भएका। यो भन्नाले चर्चभित्र र चर्च बाहिर पनि सम्मानित जीवन बिताउने व्यक्तिहरू, अरू मानिसहरूले आदर दिएका व्यक्तिहरू हुनुपर्छ, आदर गर्न सक्ने व्यक्तिहरू हुनुपर्छ। दोस्रो, पवित्र आत्माले भरिएका। पवित्र आत्माले भरिएका भन्नाले पवित्र आत्माको नियन्त्रणमा रहेका पवित्र जीवन बिताउने व्यक्तिहरू, सन्तहरू। पवित्र आत्माले भरिएका भनेको नयाँ जन्म पाएका क्रिस्चियनहरू हुनु पर्यो। त्यही भएर व्यवस्थापकीय क्षमता, कतिको ट्यालेन्ट, कुन क्षेत्रमा कतिको विशेषज्ञता भन्दा पनि क्रिस्चियन, परिपक्व क्रिस्चियन हुनुपर्छ। बुद्धिले भरिएका, तेस्रो, बुद्धिले भरिएका भन्नाले परमेश्वरको सत्यतालाई व्यावहारिक परिस्थितिमा सहीसँग, ठिकसँग लागू गर्न सक्ने आत्मिक विवेक भएको व्यक्तिहरू हुनुपर्छ। चर्चका व्यावहारिक आवश्यकताहरू पुरा गर्न, कतिपय संवेदनशील परिस्थितिहरूमा सम्हाल्न र विश्वासीहरूको हित खोज्नको निम्ति यस्ता योग्यताहरू अनिवार्य हुँदछन्। पदहरू 5 र 6 मा चर्चले यस्ता योग्य मानिसहरूलाई छान्यो, प्रेरितहरूको अगाडि ल्यायो, उनीहरूले हात राखे र प्रार्थना गरेर यो सेवाको निम्ति नियुक्त गरे। यसले देखाउँदछ कि डिकनको सेवा चर्चद्वारा सार्वजनिक रूपमा मान्यता दिइएको सेवकाई पनि हो। डिकनहरूको जिम्मेवारी चर्चले पुष्टि गर्नुपर्दछ, विश्वासीहरूले आफ्नो अभिमत दिनुपर्दछ। उनीहरूलाई केवल काम सम्पन्न गर्नको निम्ति मात्र होइन, तर वास्तवमा उनीहरूको सेवाले चर्चलाई वास्तविक रूपमा भन्ने हो भनेदेखि चाहिँ चर्चको एकतालाई र चर्चको सङ्गतिलाई सुरक्षित राख्नुपर्ने हुन्छ। यसको निम्ति हामीलाई परिपक्व र योग्यता पुरा भएका डिकनहरूको खाँचो पर्दछ। परमेश्वरको अनुग्रहमा शक्तिशाली ब्याप्टिस्ट चर्चमा यस्ता विश्वासयोग्य डिकनहरूले सेवा गरिरहनु भएको छ र यी डिकनहरूप्रति हामी कृतज्ञ छौँ। यदि अहिलेसम्म उहाँको सेवाको निम्ति तपाईँले व्यक्तिगत रूपमा भेटेर धन्यवाद दिन पाउनु भएको छैन भने सम्भवतः तपाईँको लागि अझ पनि मौका छ। सो डिकनहरूलाई उहाँहरूले गर्नुभएको सेवाको निम्ति हामी धन्यवादी हुनुपर्छ, कृतज्ञ हुनुपर्छ। उहाँहरूको सेवा प्राय पर्दा पछाडि हुन्छ, तर यसले चर्चलाई बलियो बनाएको हुन्छ। उहाँहरूले पदको सम्मान खोज्नुहुन्न, तर नम्रता साथ ख्रिस्टको चर्चको सेवा गरिराख्नु भएको छ। मैले शक्तिशालीमा आजसम्म डिकनको रूपमा सेवा गर्ने डिकनहरूले म डिकन फलाना हो भनेर आफ्नो नामको अगाडि डिकन झुन्ड्याएको कहिले पनि सुनेको छैन। मैले चाहिँ सुनेको छैन, तर तपाईँले सुन्नुभएको भए मलाई थाहा छैन। डिकनहरूले आफ्नो पद, आफ्नो प्रतिष्ठा, आफ्नो सम्मान नखोजिकन आफ्नो जिम्मेवारी विश्वासयोग्यता साथ पुरा गरिराख्नु भएको छ। त्यसको लागि हामी धन्यवादी पनि छौँ। हामीले एक चर्चको रूपमा उहाँहरूको सेवाको लागि प्रार्थना पनि गर्नुपर्छ। अघि हामीले माथि विचार गर्दै गरेका योग्यताहरूमा उहाँहरू गम्भीर हुन सक्नुभएको होस्, आदरणीय जीवन जिउन सक्नुभएको होस्, आफ्नो विश्वासलाई ठिकसँग शुद्ध विवेकले थामिराख्न सक्नुभएको होस्, एउटा क्रिस्चियनको परिपक्व पवित्र साक्षीलाई कायम राख्न सक्नुभएको होस् भनी डिकनहरूको लागि हामीले निरन्तर प्रार्थना गर्नुपर्छ। मलाई थाहा छ हामी सबै चर्च सदस्यहरू सम्भवतः डिकनको रूपमा नियुक्त नहुन सक्छौँ, तर हामी सबै चर्च सदस्यहरूको रूपमा चाहिँ चर्चमा सेवा गर्नको लागि छौँ। त्यसैले हाम्रो सेवा प्रेम, नम्रता, धैर्यता र आत्मसंयमद्वारा सेवा गर्ने कुरामा निरन्तर वृद्धि हुँदै जानुपर्छ। जब हामी विश्वासयोग्यता साथ एक अर्काको सेवा गर्छौँ, तब त्यसले ख्रिस्टले चाहनुभएको एउटा परिपक्व शरीर चर्चको निर्माण गर्दछ।
शक्तिशाली ब्याप्टिस्ट चर्चमा हामी डिकनहरूको सेवा, डिकनहरूको अफिस जिम्मेवारी त्यो सेवाको निम्ति हो भन्छौँ र पास्टरहरूको जिम्मेवारी चाहिँ शिक्षा प्रचारको निम्ति हो भनेर हामी भन्दछौँ। परमेश्वरको अनुग्रहमा विश्वासयोग्य डिकनहरूले अहिले पनि यस चर्चमा सेवा गरिरहनु भएको छ। विगतमा सेवा गरेर आफ्नो जिम्मेवारी पुरा गर्नुभएको डिकनहरू पनि हुनुहुन्छ। भाइ डेभिड, उहाँले डिकनको रूपमा यस चर्चमा केही समय सेवा गर्नुभयो। दाजु फर्म, उहाँ अहिले हामीहरूको बिचमा हुनुहुन्न, उहाँले डिकनको रूपमा धेरै वर्षसम्म यस चर्चमा सेवा गर्नुभयो। अहिले पनि डिकनको रूपमा सेवा गर्ने प्रिय चर्च सदस्यहरू यहाँ हुनुहुन्छ। बहिनी नर्मदा, उहाँ परोपकारको डिकनको रूपमा यस चर्चमा सेवा गर्नुहुन्छ। बहिनी रूपा, उहाँले अतिथि सत्कारको डिकनको रूपमा सेवा गर्नुहुन्छ। भाइ रविन्द्र, उहाँले स्वागत सत्कारको क्षेत्रमा उहाँले डिकनको रूपमा सेवा गर्नुहुन्छ। भाइ डेनिसले, उहाँले आर्थिक सेवाको डिकनको रूपमा सेवा गर्नुहुन्छ। निश्चय नै चर्चले उहाँहरूको सेवालाई, उहाँहरूलाई डिकनको रूपमा उहाँहरूको जिम्मेवारीलाई पुष्टि गरेको छ। हामीले उहाँहरूको लागि प्रार्थना गरिदिनुपर्छ र उहाँहरूसँग आनन्दपूर्वक कसरी उहाँहरूलाई उहाँको जिम्मेवारीमा हामी प्रोत्साहन बन्न सक्छौँ, सहायता गर्न सक्छौँ, त्यस कुरालाई पनि विचार गर्नुपर्छ। यसरी विश्वासयोग्य डिकनहरूको सेवाले हाम्रो चर्चको सेवालाई, वचन प्रचार, चेलापनको सेवालाई अझ बलियो बनाइरहेको छ। अहिले पनि शक्तिशाली ब्याप्टिस्ट चर्चमा हामीलाई विभिन्न क्षेत्रहरूमा सेवा गर्नको लागि डिकनहरूको खाँचो छ। सम्भवतः हाम्रो चर्चमा भइरहेको युवा तथा विद्यार्थीहरूको सेवाकाई, किनभने हामी कहाँ धेरैजना विद्यार्थी तथा युवाहरू हुनुहुन्छ, सम्भवतः यो सेवाकाईको निम्ति डिकनको रूपमा सेवा गर्ने व्यक्ति, यस चर्चमा प्रभु भोज र बप्तिस्माको लागि यो पवित्र विधिहरूमा सहायता गर्नको लागि डिकनको खाँचो छ। सम्भवतः हामीहरू कहाँ भइरहेको बालबालिकाहरूको सेवाकाईलाई सेवा पुर्याउनको निम्ति डिकनको रूपमा सेवा गर्न खाँचो छ। सो यी केही उदाहरणीय क्षेत्रहरू भए, तर चर्चको खाँचो अनुसार अरू विभिन्न क्षेत्रहरू हुनसक्छ जुन क्षेत्रहरूमा चर्चका डिकनहरूले सहायता गर्नुपर्ने हुन्छ। शक्तिशाली ब्याप्टिस्ट चर्चको आगामी चर्च सदस्यहरूको बैठक चाहिँ यो जुलाईको 18 तारिक छ, अबको 2 हप्तापछि। सम्भवतः यीमध्ये कुनै खाँचो भएका क्षेत्रहरूमा सेवा गर्नको लागि हामी डिकनहरूको नाउँ सिफारिस पनि गर्न गइरहेको छौँ। सो तपाईँ चर्च सदस्यहरूको जिम्मेवारी त्यो बैठकमा उपस्थित हुनु, उहाँहरूलाई जाँच गर्नु पनि हुन्छ। प्रभुको अनुग्रह भयो भने त्यसको 4 महिनापछि यी अफिसमा सिफारिस गरिएका डिकनहरूलाई हामी चर्चले भोट पनि गर्छौँ। सो यो चर्चका सदस्यहरूको जिम्मेवारी हो, उहाँहरूसँग कुरा गर्ने, जाँच्ने इत्यादि कुराहरू। यो मैले भन्नुको कारण चाहिँ, यो अहिले सन्दर्भमा आइरहँदाखेरि सम्झना गराउनुको कारण भनेको चाहिँ यस चर्चमा डिकनहरूको सेवाकाईद्वारा जे भइरहेको छ, जुन पर्दा पछाडि भइरहेको सेवाकाईले चाहिँ वास्तवमा यो अगाडि देखिने सेवाकाईलाई बलियो, मजबुत बनाइरहेको छ र अझ आउने दिनमा थुप्रै क्षेत्रहरूमा सेवा गर्ने क्षेत्रहरूमा खाँचो पनि छ। म तपाईँ शक्तिशाली ब्याप्टिस्ट चर्चका सदस्यहरूलाई आग्रह पनि गर्न चाहन्छु, यदि तपाईँ आफै पनि सेवा गर्न इच्छुक हुनुहुन्छ र बाइबलका योग्यताहरू जाँच गर्दै गर्दाखेरि तपाईँलाई लाग्छ कि यी क्षेत्रहरूमा म सेवा गर्न चाहन्छु भन्ने छ भने सम्भवतः यी अफिसहरू, यी जिम्मेवारीहरू तपाईँको निम्ति पनि हुनसक्छ। चौथो कुरा, जुन यो खण्डबाट आज हामीले हेर्ने अन्तिम कुरा पनि हो, ख्रिस्टले डिकनहरूको विश्वासयोग्य सेवाद्वारा आफ्नो चर्चलाई वृद्धि र परिपक्वतामा अगाडि बढाउनुहुन्छ। पद 7मा ख्रिस्टले डिकनहरूको विश्वासयोग्य सेवाद्वारा आफ्नो चर्चलाई वृद्धि गर्नुहुन्छ र परिपक्वतामा बढाउनुहुन्छ। पद 7मा लुकाले यो घटना यहाँ जे भइरहेको छ, त्यसको रिजल्ट के भयो, त्यसको परिणाम चाहिँ के आएको छ भन्ने कुरातर्फ 7 पदमा औँल्याएका छन्। हेर्नुहोस् न पद 7मा, अनि परमेश्वरको वचन बढ्दै गयो र यरूशलेममा चेलाहरूको सङ्ख्या साह्रै बढ्यो अनि पुजारीहरूको एउटा ठुलो भिडले पनि यस विश्वासलाई पालना गर्यो। डिकनहरूको नियुक्तिको अन्तिम उद्देश्य त्यहाँनिर भोजन वितरणको गनगनलाई समाधान गर्नु मात्र थिएन, तर सुसमाचार प्रचारको काम, चेलाहरूको वृद्धिको काम, चर्चको परिपक्वताको काममा सहकार्य गर्नु पनि थियो। त्यही परिणाम हामी यहाँ देख्छौँ। मन्दिरका पुजारीहरूको दलले समेत विश्वास गर्यो भन्ने साक्षी लुकाले यहाँ उल्लेख गरेका छन्। डिकनहरूको सेवाद्वारा चर्चको जीवन व्यवस्थित भयो र परमेश्वरको वचनको सेवाकाई निर्बाध रूपमा अघि बढ्यो। जब चर्चले परमेश्वरले तोकिदिनुभएका जिम्मेवारीहरू स्थानीय चर्चमा विश्वास योग्यता साथ पुरा गर्छन्, तब उहाँले आफ्नो चर्चलाई निरन्तर बढाउनुहुन्छ, चर्च निरन्तर वृद्धि हुन्छ, सम्भवतः त्यो सङ्ख्यात्मक रूपमा पनि अनि परिपक्वतामा पनि। डिकनहरू प्राय अगाडि मञ्चमा देखिनुहुन्न, डिकनहरूले आफूलाई म डिकन हो भनेर ओहदाको पद वा चाहिँ आसन ग्रहणको कुर्सी पनि खोज्नुहुन्न, तर उहाँहरूको सेवाले चर्चमा वचनको सेवाकाईलाई बलियो बनाउँदछ। डिकनहरूको सेवा प्राथमिक रूपमा व्यवहारिक र चर्चका कामहरूसँग सम्बन्धित हुन्छ। यसले डिकनहरूले प्रचार गर्नु हुँदै हुँदैन भन्ने चाहिँ होइन। एउटा साइड नोट यहाँ फेरि स्पष्ट पारौँ, होइन? सो डिकनहरूको काम सेवा गर्ने जिम्मेवारी हो भन्दै गर्दाखेरि डिकनहरूले वचन प्रचार गर्छन् कि गर्दैन, के यो पास्टर एल्डरहरूको निम्ति मात्रै हो भन्ने जिज्ञासा तपाईँसँग हुनसक्छ। हामी शक्तिशाली ब्याप्टिस्ट चर्चमा प्राथमिक रूपमा यो विश्वास गर्छौँ कि डिकनहरूको जिम्मेवारी सेवा गर्ने जिम्मेवारी हो र पास्टरहरूको जिम्मेवारी चाहिँ वचन प्रचार गर्ने जिम्मेवारी हो प्राथमिक रूपमा। तर डिकनहरू यदि उनीहरू विश्वासयोग्य चर्च सदस्य हुन् भने, र मलाई लाग्छ निश्चय नै त्यही भएको कारणले नै उनीहरू डिकनहरूको अफिसमा हुनुहुन्छ, र पवित्र शास्त्रले प्रचार गर्ने पास्टर र एल्डरहरूको योग्यता ती डिकनहरूको जीवनमा पुरा हुन्छ भने, म तपाईँलाई सम्झना दिलाउँ, हामी विश्वास गर्छौँ कि प्रचार गर्ने पास्टर र एल्डरहरूको योग्यता चाहिँ पहिलो तिमोथी 3 अध्यायको पदहरू 1 देखि 7 र तीतस 1 अध्यायको पदहरू 5 देखि 9 मा उल्लेख गरिएको छ। यदि कोही डिकनहरू ती योग्यता पुरा गर्छन् भने सम्भवतः ती योग्यताहरू पुरा गरेको कारणले गर्दाखेरि साथसाथै विश्वासयोग्य चर्च सदस्य भएको कारणले उहाँहरूको सिकाउने दानलाई प्रयोग गरेर यस चर्चमा सिकाउनु पनि हुन्छ। तर सिकाउने कुरा उहाँहरू डिकन भएको कारणले डिकनहरूको भाग पनि पुग्नु पर्यो भनेर चाहिँ भाग बाँड्ने काम चाहिँ गरिँदैन। तर निश्चय नै एउटा चर्चमा डिकन नै पनि हुनुपर्छ भन्ने छैन। यदि कोही चर्च सदस्य मात्र हुनुहुन्छ तर बाइबलीय योग्यता पुरा हुन्छ, सिकाउने दान छ भने एक चर्च सदस्यले बाइबलीय योग्यताहरू पुरा भएको आधारमा सम्भवतः आफ्ना दानहरूद्वारा चर्चमा सिकाउने काम पनि फेरि गर्न सक्नुहुन्छ। तर मुख्य रूपमा डिकन हो कि होइन भन्ने भन्दा पनि पहिलो तिमोथी 3 र तीतस 1 अध्यायहरू अनुसार बाइबलीय योग्यताहरू चाहिँ पुरा भएको हुनुपर्छ। डिकनहरूको मुख्य जिम्मेवारी चर्चको व्यवहारिक आवश्यकताहरूमा विश्वासयोग्य रूपमा सेवा गर्नु वा हेरचाह गर्नु हो। प्रेरितहरूको कामको पुस्तकमा डिकनहरूले गरेको एउटा सुन्दर सुसमाचारीय कामको उदाहरण पनि हामी देख्छौँ। यो पनि अर्को म तपाईँलाई थप बताइदिन्छु। तपाईँले प्रेरितहरूको कामको 6 अध्यायबाट 7 अध्यायमा पुग्नुभयो भने 7 अध्यायमा तपाईँले त्यहाँ स्तिफनसले प्रचार गरेको एउटा लामो व्याख्यात्मक प्रचार देख्नुहुन्छ। स्तिफनस, यही 7 जना मध्ये एकजना जो स्तिफनस थिए, तिनले पुरानो करारबाट कसरी प्रतिज्ञा गरिएका अगमवक्ताहरूले बोलेका मसीह ख्रिस्ट नै हुनुहुन्छ, उहाँ आउनुभयो, मारिनुभयो, गाडिनुभयो, पुनरुत्थान हुनुभयो भन्ने त्यो साक्षी दिएका छन्। कति विश्वासयोग्य रूपमा तिनले प्रचार गरेका छन् र त्यसको परिणाम के भयो हामीलाई थाहा छ। प्रेरितहरूको कामको 7 अध्यायको अन्त्यमा स्तिफनसलाई ढुङ्गाले हानेर मारिएको छ। उनी ख्रिस्टको खातिर शहीद पनि भएका छन्। यसकारण डिकनहरू सुसमाचारको खातिर शहीद हुन पनि तयार हुनुपर्छ। अर्को उदाहरण पनि बताउँ म तपाईँलाई। प्रेरितहरूको काममै देख्नुहुन्छ तपाईँले, यी 7 जना मध्येका अर्का एकजना सेवक फिलिप, उनी सामरियामा सुसमाचार प्रचार गर्न गएका थिए। अनि फिलिपले सुसमाचार प्रचारको काम गरे भनिकन प्रेरितहरूको कामको 8 अध्यायले बताउँदछ। सो यी सुन्दर उदाहरणहरू हामी देख्दछौँ कि डिकनहरूले सुसमाचार प्रचारको कुरामा विश्वासयोग्य भएर साक्षी दिनुपर्छ। प्रत्येक स्थानीय चर्चका व्यवहारिक आवश्यकताहरू फरक फरक हुन सक्छन्। अघि मैले भने कि हामी कहाँ सेवा गरिरहनुभएका डिकनहरू परोपकारको क्षेत्रमा, आर्थिकको क्षेत्रमा, अतिथि सत्कार, स्वागत इत्यादिको क्षेत्रहरूमा हुनुहुन्छ। सम्भवतः हाम्रो खाँचो अरू क्षेत्रहरू पनि छन्। बाइबलीय विधिहरू प्रभुभोज र बप्तिस्माको लागि, बालबालिकाहरूको सेवाकाईको लागि, युवाहरूको सेवाकाईको लागि वा यस्तै विभिन्न क्षेत्रहरूको लागि चर्चको खाँचो अनुसार चर्चले आफ्नो चर्चमा डिकनहरूको नियुक्ति गर्न सक्छ। बाइबलमा कहीँ पनि डिकन बोर्डमा यतिजना हुनुपर्छ भनेर त्यसरी लेखिएको चाहिँ छैन, जुन आजकल चर्चहरूमा प्राय अभ्यास गरिन्छ। तर त्यो चाहिँ चर्चमा उत्पन्न भएको खाँचोको आधारमा त्यसलाई सम्बोधन गर्नको निम्ति चर्चले ती क्षेत्रहरूमा डिकनहरूको नियुक्ति गर्ने काम गर्दछ। यी सेवकहरूको सेवाको स्वरूप, सेवाको प्रकृति फरक हुनसक्छ, तर यी सबै प्रकारका सेवाहरू जुन पर्दा पछाडि हुन्छन्, अगाडि देखिँदैनन्, व्यवहारिक हुन्छन्, तर यिनीहरूको एउटा लक्ष्य हुन्छ कि चर्चको एकता, प्रेम र सङ्गतिलाई बलियो बनाउनु, अनि जसको परिणामस्वरूप चर्चमा हुने वचन प्रचारको काम अझ बलियो हुन सकोस्, अझ सशक्त हुन सकोस्, चर्चलाई निर्माण गर्न सकोस्, परिपक्व बनाउन सकोस्। आजको प्रचार अन्त्य गर्दै गर्दाखेरि म तपाईँलाई एउटा ऐतिहासिक दस्तावेज सम्झाउन चाहन्छु, जुन तपाईँले यो प्रिन्ट गरिएको पाउनुभएको बुलेटिनको पृष्ठ सङ्ख्या 5, 6 र 7 मा तपाईँले पाउनुहुन्छ। यो चाहिँ बप्तिस्टहरूको ऐतिहासिक विश्वासको स्वीकार, सेकेन्ड लन्डन ब्याप्टिस्ट कन्फेसन 1689 भन्छ, 1689 बप्तिस्टहरूको स्वीकार, यसलाई दोस्रो लन्डनको स्वीकार भनेर भनिन्छ। सो हामी एक चर्चको रूपमा यस चर्चले चर्चको अगुवापनको बारेमा के विश्वास गर्छौँ भन्ने बारेमा तपाईँले यहाँनिर यो ऐतिहासिक दस्तावेजको अध्याय 26लाई उद्धरण गरिएको छ। यसकारण तपाईँले व्यक्तिगत रूपमा यसलाई पढ्नुहोस् वा तपाईँले कोही चर्च सदस्यसँग बसेर पढेर छलफल गर्नुहोस्, ताकि तपाईँले यस चर्चले के विश्वास गर्छ र के अभ्यास हुँदो रहेछ भन्ने कुरा थाहा पाउनुहोस्। यो चाहिँ हामीले यो बुलेटिनमा छापेको चाहिँ यो पुस्तकबाट हो, नेपाली भाषामा उपलब्ध छ यो दोस्रो लन्डन बप्तिस्ट विश्वासको स्वीकार 1689। यदि तपाईँसँग छ भने तपाईँले हेर्न सक्नुहुन्छ, यदि छैन भने तपाईँले हामीसँग सम्पर्क गरेर यो पुस्तक नै लिएर गएर थप हाम्रो ऐतिहासिक विश्वास के हो, हामी के विश्वास गर्छौँ र के अभ्यास गर्छौँ यस चर्चले भनेर तपाईँले थाहा गर्न सक्नुहुन्छ। तपाईँले यहाँ पास्टरहरूको बारेमा र साथसाथै डिकनहरूको बारेमा हाम्रो चर्चले के विश्वास गर्छ भन्ने कुरा पनि तपाईँले यसभित्र पाउनुहुन्छ। साथसाथै यो बुलेटिनको अन्तिम पानामा जानुभयो भने तपाईँले पृष्ठ सङ्ख्या 8मा एकचोटि हेर्नुभयो भने यहाँ चाहिँ शक्तिशाली ब्याप्टिस्ट चर्चले हामीले गर्ने अभ्यासमा चर्चको नेतृत्व र चर्चका पदाधिकारीहरू अर्थात् जिम्मेवार अगुवाहरू को हुन् भन्ने बारेमा स्पष्ट पारेका छौँ। यो भाग 5 को शक्तिशाली बप्तिस्ट चर्चको विधान, त्यसको भाग 5 को धारा 1 र भाग 5 को धारा 2 पास्टरहरूको बारेमा र डिकनहरूको बारेमा पनि यहाँ छ। सो म तपाईँ चर्च सदस्यहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँले यो दस्तावेजहरूलाई हेर्नुहोस्, पढ्नुहोस् र जब तपाईँ चर्च सदस्यहरूको बैठकमा आउनुहुन्छ, सम्भवतः तपाईँले यहाँबाट पढेर तपाईँको आफ्नो बुद्धि, तपाईँको आफ्नो सुझाव इत्यादि कुरा चर्चको लागि तपाईँले दिन पनि सक्नुहुन्छ। सो तपाईँले यसलाई आफ्नो समयमा हेर्नुहोस् भनी म आग्रह गर्न चाहन्छु। ख्रिस्टले आफ्नो चर्चलाई फरक फरक दानहरूद्वारा निर्माण गर्नुहुन्छ। उहाँले शिक्षाको दानका निम्ति पास्टर एल्डरहरू दिनुभएको छ, सेवाको दानको निम्ति डिकनहरू उहाँले दिनुभएको छ। एल्डरहरूले वचन प्रचार गर्छन् र चर्चलाई गोठालोपन गर्छन्। डिकनहरूले चर्चको व्यवहारिक क्षेत्रहरूमा सेवा गर्नुहुन्छ। यी दुवै सेवाहरूको एउटै लक्ष्य हुन्छ, चर्चको एकतालाई बलियो बनाउनु, परमेश्वरको वचनलाई निर्बाध रूपमा अघि बढाउनु, सम्पूर्ण मण्डलीहरूलाई परिपक्व बनाउनु। दुःखद कुरा, नेपाली चर्चहरूमा सबैभन्दा बढी चर्चमा यो यति मात्रै भनौँ, प्रेरित 6 अध्यायलाई आधार मान्दै गर्दाखेरि डिकनहरूले चर्चको गनगनलाई सम्बोधन गरेका छन् वा समाधान गरेका छन्। तर नेपाली चर्चहरूमा सबैभन्दा बढी चर्चमा गनगन गर्नेहरू चाहिँ डिकनहरू हुन्छन्। शक्तिशालीको भनेको होइन है, शक्तिशालीमा त्यस्तो छैन। फेरि मैले भनेको चाहिँ हाम्रो अनुभवमा नेपाली चर्चहरूमा सबैभन्दा बढी चर्चमा कचिङ्गल मचाउने, विवाद गर्ने र चर्च फुट्ने डिकनहरूको कारणले हुन्छ बहुसङ्ख्यक समयमा। यो दुःखलाग्दो कुरा हो। बाइबलले त्यस्तो भन्दैन। डिकनहरूको जिम्मेवारी बाइबलले स्पष्ट पारेको छ, चर्चको एकताको लागि, चर्चको सङ्गतिको लागि, वचन प्रचारको कुरा, चर्चलाई परिपक्व बनाउने कुरालाई योगदान दिनको लागि भनेर। चर्चको एकतालाई हामी सुरक्षित राख्नु केन्द्रित रहनुपर्छ। हामी डिकनहरू पनि, पास्टरहरू पनि र चर्चका सदस्यहरू पनि परमेश्वरको वचनलाई ताकि निर्बाध रूपमा अघि बढ्न सकोस् र साथसाथै सम्पूर्ण मण्डली परिपक्व बन्न सकोस्, सुसमाचारको काम प्रचार हुन सकोस्, वचन प्रचारको काम निरन्तर बढ्न सकोस्। आउनुहोस् हामी प्रार्थना गरौँ र प्रभु भोजको निम्ति हामी आफूलाई तयार गर्नेछौँ।